नमस्कार, it's me अभिनन्दन यादव। तपाईको समक्षमा आज म एउटा एन्टिबायोटिक रेन्जको औषधि एजिथ्रोमाइसिन लिएर तपाईको समक्षमा उपस्थित भइसकेको छु। यो एजिथ्रोमाइसिनको बारेमा हाम्रो डाक्टर पारस यादवले तपाईहरुलाई केही भन्न गइरहेको छ, सुनौ उहाँकै आवाजमा।
एजिथ्रोमाइसिन एक प्रकारको एन्टिबायोटिक हो, जुन एन्टिबायोटिक चाहिँ हाम्रो म्याक्रोलाइड्स ग्रुपमा पर्दछ। र एन्टिबायोटिक हामी युजेसहरू कहाँ कहाँ गर्न सक्छौँ, जस्तै कि एन्टिबायोटिकको युजेस हामी श्वास प्रश्वास सम्बन्धी संक्रमण छ भने गर्न सकिन्छ, जुनमा चाहिँ ब्रोन्काइटिस, निमोनिया, साइनसाइटिस, टन्सिलाइटिस र फेरेन्जाइटिसमा गर्न सकिन्छ। र हामी अझै पनि रोगहरूमा गर्न सक्छौँ, जस्तै कि कानको संक्रमण छ भने गर्न सकिन्छ, छालाको संक्रमणमा गर्न सकिन्छ। त्यससाथै हामीले सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन छ भने त्यसमा पनि एजिथ्रोमाइसिनको प्रयोग गर्न सकिन्छ। र अर्को हामीले टाइफाइड र अन्य ब्याक्टेरियल ग्यास्ट्रोइन्टेस्टाइनल्स छ भने गर्न सकिन्छ। र एजिथ्रोमाइसिन कोभिड-19 पेन्डेमिक थियो, त्योमा पनि राम्रो तरिकाले सपोर्टिभ केयरको रूपमा प्रयोग गरिएको थियो, तर जुन चाहिँ अहिले रुटिन युजमा नभए पनि पेन्डेमिक टाइममा चाहिँ प्रशस्त युज गरिएको थियो। एजिथ्रोमाइसिन हामीले कुन कुन रोगमा, अब एजिथ्रोमाइसिनको कति खाने त, कति डोजमा लिने, उसको डोज अनुसार हामीले खायो भने उसले राम्रो थेराप्युटिक्स रिजल्ट देखाउँछ। र त्यसै गरी एडल्टमा कति डोज दिन सकिन्छ भने हामीले 500 mg दिनमा एक पटक खान सकिन्छ। र एजिथ्रोमाइसिन एन्टिबायोटिक हामीले यसको कोर्स अनुसार खानुपर्छ, जसले चाहिँ धेरै राम्रो थेराप्युटिक्स रिजल्ट देखाउँछ। र त्यसै गरी बच्चामा हामीले 10 mg per kg per day दिन सकिन्छ, जस्तै कि बच्चाको तौल नापेर 1 केजी बराबर 10 mg एक दिनमा दिन सकिन्छ। र त्यसै गरी डोज दिइराख्दा डोज रोग अनुसारको पनि फरक हुन सक्छ। कुन रोग हो, कति संक्रमित छ, कति दिनुपर्ने हो, त्यो रोग अनुसारले पनि फरक पर्छ। त्यसै गरी हामीले कुनै पनि औषधि सेवन गर्दा प्राय सब औषधिको केही न केही साइड इफेक्टहरू हुन्छ। एजिथ्रोमाइसिनको साइड इफेक्ट के के छन् भने पेट दुख्ने, वाकवाकी लाग्ने, पखाला आउने, टाउको दुख्ने र स्वाद बदलिनु, यस्ता केही साइड इफेक्टहरू हुन्। त्यसै गरी विशेष ध्यान दिनुपर्ने हामीले यो दबाई प्रयोग गरिराख्दा के हो भने किडनी वा लिभर रोग भएका बिरामीमा डोज एडजस्टमेन्ट गर्नुपर्छ। रोग अनुसार र बिरामीको कन्डिसन अनुसार डोज फरक पर्छ र हामीले धेरै सावधानी अपनाउनु पर्छ यदि बिरामीको किडनी वा लिभरको केही समस्या छ भने। त्यसै गरी गर्भावस्था र स्तनपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र हामीले यो एजिथ्रोमाइसिन एउटा म्याक्रोलाइड्स एन्टिबायोटिक हुनाको कारणले हामी यसलाई कुनै भाइरस या कोल्ड फ्लूहरू छ भने प्रयोग नगर्दा नि राम्रै मानिन्छ। हस्, आजको लागि यति, धन्यवाद।
Thank you for watching.